आदरणीय दर्शकवृन्द, हालै रसुवाको उत्तरी क्षेत्रमा पर्ने भोटेकोशी नदीमा यही भाद्र 10 गते बिहान आएको बाढीबाट रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन जिल्लाका विभिन्न क्षेत्रमा जनधन तथा भौतिक संरचनामा ठूलो क्षति पुगेको छ। यस महाविपत्तिको दुखद घडीमा सशस्त्र प्रहरी बल नेपाल सदैव पीडितहरूको साथमा रही प्रकोपको समयमा तीव्र तथा प्रभावकारी उद्धारका लागि निरन्तर खटिरहेको छ। पीडितहरूको उद्धारका लागि भनी सशस्त्र प्रहरी बल नेपालका 1100 भन्दा बढी विपद व्यवस्थापन तालिम प्राप्त उद्धारकहरू, आवश्यक उपकरणहरू एवं डग स्क्वाड टिमसहित प्राथमिक उपचारका लागि चिकित्सकसहितको टोली प्रभावित क्षेत्रमा परिचालित भइरहेको बेहोरा जानकारी गराउँदै यस विशेष परिस्थितिमा सशस्त्र प्रहरी बल नेपाल आम नागरिकहरूलाई देहाय अनुसारको विशेष सावधानी अपनाउन पनि आग्रह गर्दछौँ। भोटेकोशी, त्रिशुली तथा अन्य नदी खोलाको किनारमा रहेका नागरिकहरूले नदीको पानीको सतह बढेको अवस्थामा नदी किनारमा नजानुहोस्। बाढी आएको वा नदीको बहाव बढेको अवस्थामा पुल, झोलुङ्गे पुल, कच्ची सडक तथा जोखिमयुक्त स्थानबाट आवत जावत नगर्नुहोस्। बाढी वा पहिरोको जोखिम देखिएमा तत्काल सुरक्षित स्थानतर्फ गई स्थानीय प्रशासन, सुरक्षा निकाय र सम्बन्धित निकायलाई जानकारी गराउनुहोस्। कुनै जानकारी तथा तत्काल सहयोगका लागि टोल फ्री नम्बर 1114 वा 1234 मा सम्पर्क गर्न हुन समेत अनुरोध गर्दछौँ।
जय नेपाल, शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 572औं संस्करणमा यहाँलाई स्वागत छ। यही भाद्र 10 गते रसुवा जिल्लामा पर्ने भोटेकोशी नदीको बाढीका कारण हराइरहेका नागरिकहरूको खोजीका लागि सशस्त्र प्रहरी राष्ट्रसेवकहरू अन्य निकायहरूसँग समन्वय गर्दै प्रभावित क्षेत्रहरूमा परिचालित भइरहेका छन्। पीडित नागरिकको खोजी एवं उद्धारका लागि हामीले हर सम्भवका प्रयत्न गर्ने नै छौँ। यही प्रतिबद्धताका साथ कार्यक्रम सुरु गरौँ पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलको प्रमुख आतिथ्यमा बाहिनी मुख्यालयहरूको स्थापना दिवस भव्यतापूर्वक सम्पन्न भएको छ। एक रिपोर्ट।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुर र नम्बर 5 बिन्दवासिनी बाहिनी मुख्यालय रूपन्देहीको नवौं स्थापना दिवस विविध कार्यक्रमहरूको आयोजना गर्दै भव्यतापूर्वक सम्पन्न भएका छन्। सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलको प्रमुख आतिथ्यमा यही भाद्र 6 गते नम्बर 3 गढीमाई बाहिनी मुख्यालय मकवानपुरमा आयोजित बाहिनीको स्थापना दिवस विशेष कार्यक्रममा बाहिनी तथा मातहतमा कार्यरत रही उत्कृष्ट कार्य गर्ने सशस्त्र प्रहरी कर्मचारीहरूलाई पुरस्कृत गर्नुका साथै बाहिनीलाई सहयोग पुर्याउनुहुने महानुभावहरू र सेवानिवृत्त सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई कदर पत्रद्वारा सम्मान गरिएको थियो। सो अवसरमा महानिरीक्षक पौडेलले शुभकामना मन्तव्य राख्नुहुँदै सकल दर्जाका राष्ट्रसेवकहरूलाई समसामयिक निर्देशन समेत दिनुभएको थियो। कार्यक्रममा बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक किरण बस्नेतले धन्यवाद मन्तव्य राख्नुभएको थियो। सोही अवसरमा महानिरीक्षक पौडेलले चितवन र मकवानपुर जिल्लाका सेवानिवृत्त कर्मचारीहरूसँग अन्तर्क्रिया तथा छलफल गर्नुका साथै कर्तव्य पालनाका सिलसिलामा वीरगति प्राप्त गर्नुभएका चितवन जिल्ला खैरहनी नगरपालिका 4 निवासी सशस्त्र प्रहरी सहायक हवलदार स्वर्गीय असीम श्रेष्ठको परिवारसँग पनि भेटघाट गर्नुभएको थियो। यसैगरी भाद्र 7 गते सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलकै प्रमुख आतिथ्यमा नम्बर 5 बिन्दवासिनी बाहिनी मुख्यालय रूपन्देहीमा आयोजित बाहिनीको स्थापना दिवस विशेष कार्यक्रममा बाहिनी तथा मातहतका इकाइहरूबाट उत्कृष्ट कार्य गर्ने कर्मचारीहरू र विभिन्न प्रतियोगिताका विजयी राष्ट्रसेवकहरूलाई पुरस्कृत गर्नुका साथै अमर सशस्त्र प्रहरीका आश्रित परिवारजन एवं बाहिनीलाई सहयोग पुर्याउनुहुने महानुभावहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा महानिरीक्षक पौडेलले शुभकामना मन्तव्य राख्नुहुँदै सकल दर्जाका राष्ट्रसेवकहरूलाई समसामयिक निर्देशन समेत दिनुभएको थियो भने बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दीपक अधिकारीले धन्यवाद मन्तव्य राख्नुभएको थियो। सोही क्रममा महानिरीक्षक पौडेलले कर्तव्य पालनाका सिलसिलामा वीरगति प्राप्त गर्नुभएका कपिलवस्तु जिल्ला शिवराज नगरपालिका 5 निवासी सशस्त्र प्रहरी सहायक निरीक्षक स्वर्गीय ईश्वर बहादुर थापाको परिवारसँग भेटघाट गर्नुभएको थियो। यसै क्रममा महानिरीक्षक पौडेलले नेपाल एपीएफ स्कुल कोहलपुर सहित बाँके, बर्दिया र कैलाली जिल्लाका विभिन्न सीमावर्ती इकाइहरूको स्थलगत अवलोकन भ्रमण गर्नुभई त्यहाँको वस्तुस्थितिका बारेमा जानकारी लिनुका साथै इकाइमा कार्यरत सकल दर्जालाई उच्च हौसलाका साथ देश र जनताको सेवा र सुरक्षामा अहोरात्र परिचालित हुन निर्देशन समेत दिनुभएको थियो।
सशस्त्र प्रहरी महानिरीक्षक नारायणदत्त पौडेलले यही भाद्र 6 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा नियमित बढुवा हुनुभएका सशस्त्र प्रहरी नायब उपरीक्षक, सशस्त्र प्रहरी निरीक्षक लगायत अवकाश पूर्व विशेष बढुवा भएका अधिकृतहरूलाई उल्लेखित दर्जाको दर्जनीय चिन्ह प्रदान गर्नुभएको छ। सो अवसरमा महानिरीक्षक पौडेलले उत्कृष्ट कार्य गरी 25औं सशस्त्र प्रहरी दिवस 2082 रजत महोत्सवको अवसरमा आइजिएपिएफ कमेन्डेसन प्राप्त गर्ने सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई कमेन्डेसन प्रदान गरी सुशोभित गर्नुभएको छ। कार्यक्रममा निर्देशन सम्बोधन गर्नुहुँदै महानिरीक्षक पौडेलले बढुवासँगै थपिएको आफ्नो जिम्मेवारीलाई गम्भीरतापूर्वक मनन गरी देश र जनताको सेवा सुरक्षालाई पहिलो प्राथमिकतामा राखी उत्कृष्ट ढङ्गबाट कार्य गर्न निर्देशन दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू वंशीराज दाहाल, गणेश बहादुर ठाडा मगर, अञ्जनी कुमार पोखरेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। यसैगरी सोही दिन बिहान महानिरीक्षक पौडेलले बङ्गलामुखी मन्दिरमा विधिपूर्वक पूजा अर्चना समेत गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा हालै भारतीय सशस्त्र सीमा बलको Internal Security and Strategy Management Course ISSMC सहभागी डीआईजीहरूद्वारा वैदेशिक अध्ययन भ्रमण अन्तर्गत अन्तर्क्रिया तथा छलफल कार्यक्रम सम्पन्न भएको छ। यही भाद्र 9 गते भ्रमणका लागि आएको उक्त टोलीले सशस्त्र प्रहरी महानिरीक्षक नारायणदत्त पौडेलसँग शिष्टाचार भेटघाट गरेको थियो। सोही दिन बिहान सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालको विशेष आतिथ्यमा आयोजित कार्यक्रममा उक्त टोलीलाई सशस्त्र प्रहरी बल नेपालको काम कारबाही लगायत विविध विषयहरूका बारेमा सशस्त्र प्रहरी नायब महानिरीक्षक नेत्रबहादुर कार्कीले प्रस्तुतिकरण मार्फत जानकारी गराउनु भएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी बल नेपालका वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी परिवार महिला सङ्घको आयोजना तथा नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घको समन्वयमा नेपाल एपिएफ अस्पताल बलम्बुमा अस्पतालबाट हाल प्रदान गरिँदै आएका स्वास्थ्य सेवा सुविधा तथा प्रशासनिक कार्य सम्पादन सम्बन्धी जानकारीमूलक प्रस्तुतिकरण तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती सावित्रा कुमारी जैसीको प्रमुख आतिथ्यमा साउन 27 गते आयोजित उक्त कार्यक्रममा सङ्घका उपाध्यक्षहरू, सल्लाहकार सदस्यहरू तथा पदाधिकारीहरू, नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घका अध्यक्ष तथा पदाधिकारीहरू, अस्पतालका प्रमुख तथा विभिन्न विभागका विभागीय प्रमुखहरूको उपस्थिति रहेको थियो। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ दक्षिण सुडानमा परिचालित भई आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरी दोस्रो टोलीमा स्वदेश फिर्ता भएका सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक अञ्जनी कुमार पोखरेलले यही भाद्र 3 गते प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा हार्दिक स्वागत गर्नुभएको छ। सो अवसरमा उहाँले आइपिओको रूपमा अनपोल मिसन जान लाग्नुभएका कर्मचारीहरूलाई कार्य सफलताको शुभकामनासहित हार्दिक विदाई समेत गर्नुभएको थियो। यसैगरी अतिरिक्त महानिरीक्षक पोखरेलले भाद्र 4 गते विदेश तालिममा सहभागी हुन जान लाग्नुभएका अधिकृतहरूलाई तालिम सफलताको शुभकामनासहित हार्दिक विदाई गर्नुभएको थियो भने मानव स्रोत विभागमा कार्यरत रही सेवानिवृत्त हुनुभएका अधिकृतलाई अवकाश पश्चातको जीवन सफलताको शुभकामनासहित विदाई गर्नुभएको थियो। यसअघि साउन 27 गते तालिम शिक्षालयमा समादेशकको जिम्मेवारी प्राप्त गरी जान लाग्नुभएका वरिष्ठ अधिकृतलाई पनि सफल कार्यकालको शुभकामनासहित उहाँले हार्दिक विदाई गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा कार्यरत रही श्रावण महिनामा उत्कृष्ट कार्य गर्ने सशस्त्र प्रहरी कर्मचारीलाई भाद्र 1 गते मद्दती तथा सेवा निर्देशनालय प्रमुख प्राविधिक सशस्त्र प्रहरी नायब महानिरीक्षक इन्जिनियर सन्दीप थापाले इम्प्लोइ अफ the मन्थको पुरस्कार प्रदान गर्नुभएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय सीमा सुरक्षा विभागबाट देशभरका सीमावर्ती इकाइ प्रमुखहरूसँग सीमा सुरक्षा सम्बन्धमा भर्चुअल बैठक सम्पन्न भएको छ। यही भाद्र 2 गते आयोजित उक्त बैठकमा सशस्त्र प्रहरी नायब महानिरीक्षक सुरेश कुमार श्रेष्ठले सीमा सुरक्षा सशस्त्र प्रहरी बल नेपालको पहिलो प्राथमिकता भएकोले सीमावर्ती इकाइहरूले आआफ्नो जिम्मेवारी प्रभावकारी ढङ्गबाट निर्वाह गर्न निर्देशन दिनुभएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित ट्रेनिङ अफ ट्रेनर्स TOT तालिमको समापन कार्यक्रम तथा युनिटारद्वारा सोही प्रतिष्ठानमा सञ्चालित ब्याटल्स कोर्सको प्रथम प्रवचन कार्यक्रम प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम थापाको प्रमुख आतिथ्यमा छुट्टा छुट्टै कार्यक्रमका बीच सम्पन्न भएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 32 गण रक्तकाली सुर्खेतको 25औं स्थापना दिवस भाद्र 3 गते नम्बर 6 महेश्वरी बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कृष्णराज पाठकको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ।
यसैगरी गुल्मा हेक्वा बागलुङको 7औं स्थापना दिवस यही भाद्र 2 गते नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्कीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक प्रवीण कणेलको प्रमुख आतिथ्यमा विविध कार्यक्रमहरूको आयोजना गर्दै भव्यतापूर्वक सम्पन्न भएको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय विद्युत तथा मर्मत उपशाखा, सङ्गीत शिक्षालय काठमाडौँ, नम्बर 1 बराबाहिनी मुख्यालय सुनसरी, नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालय कैलाली, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, राजस्व भन्सार तथा औद्योगिक तालिम शिक्षालय टिकापुर र मद्दती तथा सेवा गुल्मा काठमाडौँबाट विभिन्न पेसागत उन्नत तालिमहरू तथा अनुशिक्षण सञ्चालन एवं समापन भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 कंकालिनी गण मोरङले सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम अन्तर्गत भाद्र 6 गते एपीएफ फिल्ड अस्पताल पकली सुनसरी र बुढीगङ्गा गाउँपालिका 3 स्थित नगर अस्पतालको सहकार्यमा निशुल्क स्वास्थ्य शिविर तथा स्वास्थ्य सम्बन्धी सचेतनामूलक कार्यक्रम आयोजना गरेको छ। उक्त स्वास्थ्य शिविरबाट 113 जना स्थानीय बासिन्दा लाभान्वित भएका छन्। यसै गरी सोही गणले गत साउन 31 गतेदेखि भाद्र 6 गतेसम्म 13 जना स्थानीय नागरिकलाई 7 दिनको वेल्डिङ तालिम समेत प्रदान गरेको गणले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 गण सप्तरीको आयोजनामा सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रम अन्तर्गत राजगढ गाउँपालिका 2 स्थित बोर्डर आउटपोस्ट बनैनियाको भवनमा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। उक्त शिविरमा नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीमा रहेको फिल्ड अस्पताल लगायत स्थानीय निकाय एवं विभिन्न स्वास्थ्य संस्थाहरूको संयुक्त प्राविधिक टोलीद्वारा उपलब्ध गराएको स्वास्थ्य सेवाबाट कुल 256 जना स्थानीयवासी लाभान्वित भएका छन्। यसैगरी सम्बन्धित निकायसँगको सहकार्यमा गणले छोटो समयावधिको च्याउ खेती सम्बन्धी सिपमूलक तालिम समेत सञ्चालन गरेको थियो। दर्शकवृन्द, कार्यक्रममा अब विपद व्यवस्थापन सम्बन्धी गतिविधिहरू।
दर्शकवृन्द, कार्यक्रममा अब बरामद सम्बन्धी गतिविधिहरू। कार्यक्रममा अब खेलकुद सम्बन्धी गतिविधि। हस्त दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सगरमाथा आरोहण गर्ने महिला सशस्त्र प्रहरी राष्ट्रसेवकको आरोहण अनुभव स्वीकार गर्नुहोस्।
अप्रिलको 2 तारिकमा चाहिँ लुक्ला ल्यान्ड भइसके पश्चात चाहिँ हामी त्यहाँबाट चाहिँ नाम्चे हुँदै त्यहाँको रेस्ट गर्दै जानुपर्ने रहेछ। मलाई त्यो थाहा पनि थिएन। अनि त्यहाँ बसेर जानुपर्ने रहेछ 2 दिन जति। अनि मैले गाइड दाइलाई सोधेँ, मेरो गाइड टासी ग्याल्जेन शेर्पा, उहाँले एकदमै सहयोग गर्नुभएको थियो मलाई। यहाँ चाहिँ अब यहाँको वातावरणसँग अनुकूल भएर हामी यहाँको वातावरणसँग भिज्दै जाने हो भन्नुभएर उहाँले चाहिँ मलाई सबै ठाउँहरूमा राम्रोसँग गाइड गरेर अगाडि बढाउनु भयो। त्यस पश्चात हामी करिब 7-8 दिनमा एभरेस्ट बेस क्याम्प पुग्यौँ। अनि एभरेस्ट बेस क्याम्प पुग्न लाग्दा त्यो जाँदै गर्दाखेरि गोरखसेकभन्दा माथि पुगेपछि एभरेस्ट बेस क्याम्प देखिने रहेछ। देख्दाखेरि त लाग्यो कि हामी कुनै बजारमा गइरहेको छौँ, किनभने त्यहाँ आफ्नो आफ्नो कम्पनीको पालहरू अनि धेरैवटा कम्पनीहरू भएपछि एकदमै राम्रो देखिने रहेछ। झन् रातको समयमा त्यो लाइट अनि झिलिमिलीले त एकदमै राम्रो देखिने, सायद काठमाडौँमा तिहार लागेको भन्दा पनि राम्रो एभरेस्ट बेस क्याम्पमा हुँदो रहेछ। पहिलो अनुभव त्यो देखेपछि यति एक्साइटमेन्ट भयो। त्यहाँ बेस क्याम्पसम्म पुग्दा त एकदमै खुसी, एकदमै रमाइलोसँग गयो, एकदमै राम्रो भयो। त्यसपछि एभरेस्ट बेस क्याम्प पुगिसकेपछि हामी रोटेसनको लागि जानुपर्ने रहेछ। जाँदै गर्दाखेरि चाहिँ त्यो समय यस्तो भइदियो कि धेरै न्युजहरूमा पनि आइरहेको थियो, त्यहाँनिर एभलेन्स, एकदम ठुलो एभलेन्स गयो र हाम्रो एक दुईजना पर्नु पनि भएको थियो, तर त्यो सबैजना अहिले सकुशलै हुनुहुन्छ। अनि त्यो जब मान्छेहरू एभलेन्समा पऱ्यो त्यतिखेर चाहिँ सबैभन्दा धेरै दुःख लागेको थियो। म रोएको भनेको त्यहाँनिर थिएँ। कहिलेकाहीँ त हिँड्दा हिँड्दै पनि त्यो एक खालको एकहोरो भइसकेपछि चाहिँ ला म कहाँ आएको छु जस्तो झस्किन्थेँ बेला बेला। कहिलेकाहीँ त लाग्थ्यो ह्या होइन एभरेस्ट नगइकन घरै जाउँ कि जस्तो पनि लाग्थ्यो त्यो समयमा चाहिँ, किनभने परिवारसँग कम्युनिकेट पनि भएको हुँदैन थियौँ अनि आफ्नो घर परिवारबाट टाढा रहेर गर्दा चाहिँ एकदम गाह्रो हुँदो रहेछ। क्याम्प 2मा बसेपछि भोलिपल्ट बिहान हामी क्याम्प 3को माथि भित्तामा झुमर पोइन्टसम्म गयौँ। त्यहाँसम्म चाहिँ हामी विदाउट अक्सिजनै जान सक्ने रहेछ। त्यो आइसहरू देख्दा कहिलेकाहीँ त लाग्थ्यो कि म त कस्तो कुन ठाउँमा छु होला, म कहाँ आइरहेको छु होला। त्यतिखेर चाहिँ गाइड दाइले सपोर्ट गर्नुहुन्थ्यो। गाइड दाइ नै हुनुहुन्थ्यो हाम्रो लागि, परिवार भने पनि, साथी भने पनि, दाजुभाइ भने नि उहाँ नै हुनुहुन्थ्यो मेरो लागि। त्यसपछि भोलिपल्ट बिहान त्यो राति राति नै 2-3 बजे हामी त्यहाँबाट हिँड्यौँ। पछि हामी क्याम्प 3मा पुग्यौँ। क्याम्प 3मा जाने बेला क्याम्प 3को त्यो उकालोमा चाहिँ एकदमै गाह्रो नै हुन्छ। बाहिर निस्किने त क्याम्प 3मा त त्यो कुनै चान्सेस नै थिएन। हावाहुरी यस्तो चल्थ्यो कि त्यहाँनिरको टेन्टहरू उडाउला जस्तो। अनि हावा चल्दाखेरि पनि त्यो फेरि हिउँसँग नै हावा आउने रहेछ। अब यता हो भने चाहिँ त्यो हावा आउँदाखेरि माटोको धुलो उडाएर ल्याएको जस्तो चाहिँ त्यहाँ हिउँ ल्याउने रहेछ। सुतेको भित्र टेन्टभित्र पनि हामी जमिन्थ्यो कहिलेकाहीँ त, आफ्नो कपडाहरूमा पुरै आइस नै आइस भएको हुन्थ्यो। हामीलाई त जुत्ता लगाउन पनि एकदम गाह्रो हुने, इभन कहिलेकाहीँ त आफ्नै कपडाको चेन लगाउन पनि गाह्रो पर्थ्यो। हिउँकै पानी ल्याउने, त्यसैलाई नै घोलेर पकाएर खाने गर्थ्यौँ। हिमालमा गइसकेपछि मौसम यति छिटो परिवर्तन हुँदो रहेछ, त्यो सायद अनुमानै गर्न सकिँदैन। अनि दाइहरूले यो टाइम ठिक छ, यसरी ठिक छ भनेर रेडियो गरिरहनु भएको हुन्थ्यो। त्यही अनुसारले हामी अघि बढ्यौँ। क्याम्प 4मा पुगिसकेपछि जति चाँडो पुग्यो त्यति नै रेस्ट पाउने हो। अब चाँडो जानलाई बाटो त्यहाँ दोहोरो बाटो पनि थिएन। अनि सबैजना जाँदै जाँदा कतिजना हिँड्न सक्ने हुने, कतिजना अलिक कमजोर नहिँड्ने पनि हुन्थ्यो। क्याम्प 4बाट निस्किँदा चाहिँ कस्तो गाह्रो भएको थियो मलाई एकदमै। बिहानको त्यो घामको झुल्का आउँदा ठ्याक्कै बाल्कनीमा पुगेको थियो, यतिसम्मको राम्रो पनि प्रकृति रहेछ भन्ने जस्तो महसुस भएको थियो मलाई। अनि विश्व नेपाल यति राम्रो छ भन्ने मलाई त्यहाँ पुगेर चाहिँ महसुस भयो। किनभने त्यतिखेर चाहिँ मुनि कुहिरो अनि त्यसमा हिमाल अनि त्यो माथि घाम लागिरहेको, त्यो त सायद मैले वर्णन पनि गर्न सक्दिनँ होला, त्यति राम्रो थियो। सारा दुःख मेरो त्यसले नै भुलाइदियो होइन। त्यसपछि चाहिँ अलिकति डाँडा हेर्दै गएँ, त्यहाँ नजिकै जस्तो देखिन्छ तर पुग्न कहिले पनि पुगिँदैन। अलि माथि गयो फेरि अर्को डाँडा आउँछ, अलि माथि गयो फेरि अर्को डाँडा आउँछ, अब त पुग्यो होला नि भने कहिले पुगिँदैन। अनि त्यसरी नै गयौँ। जाँदा जाँदै अनि बिचमा लास पनि देखिन्छ, त्यही लासकै साइडबाट टाउकोमा टेकेरै जानुपर्छ। त्यतिखेर चाहिँ मन अलिकति अब एज अ म बुद्धिस्ट होइन, हुन त सबैलाई त्यो हुन्छ। त्यो भएपछि कस्तो हामी त लासलाई त माथि नै अब मजाले पूजा कोठामा राखेर पुजेर निकाल्छौँ, अनि आफूले टाउकोले खुट्टाले टेकेर जानुपर्ने कन्डिसनमा चाहिँ मन कस्तो नराम्रो लाग्ने रहेछ। ओहो, म पनि मऱ्यो भने यस्तै हुन्छ होला, त्यो त्यतिखेर मैले फिल गरेको थिएँ। अनि मैले जाने बेलामा मेरो श्रीमानलाई भनेको थिएँ, म सगरमाथा गएर फर्केर आइनँ भने चाहिँ जसरी नै मेरो डेड बडी चाहिँ मेरो गाउँ पुऱ्याइदिनु है भनेको थिएँ। त्यो चाहिँ मलाई त्यहाँ याद आएको थियो। अनि त्यो माथिको त्यो डोरीहरूमा झुन्डिँदै जाँदा, त्यो गर्दै जाँदा त्यो मनहरूमा चाहिँ त्यो बाटोमा हिँड्दाखेरि चाहिँ मनहरू एकदमै कस्तो कापेको जस्तो, कतिजनालाई हेर्दाखेरि कतिजनालाई गाह्रो भइरहेको, त्यहाँनिर कोही अक्सिजनको कमीले गाह्रो भएको, कसैलाई फ्रस्टबाइट भएको, अनि कसैलाई त्यो स्नो ब्लाइन्ड हुनु आँटेको गाह्रो भयो, आँखा पोल्यो भनेको त्यो सुन्दा चाहिँ ल यहीँबाट भयो भने फर्क्यौँ कि क्या हो जस्तो लाग्ने। फेरि यसो माथि हेऱ्यो, आहा अब त पुगिहालेँ नि, कति नै छैन भन्ने। अनि हिमालमा अब आफू एक त मौसमले गरेको च्यालेन्ज, अनि शरीर शारीरिक थकान, अनि त्यो एकदम एनर्जी बिनाको शरीर, अनि त्यसपछि अक्सिजनको कमी, त्यो सबै महसुस गर्दै जाँदा चाहिँ एकदमै गाह्रो। अनि त्यो भइसकेपछि चाहिँ मैले अनि दाइलाई कति ठाउँमा त दाइलाई नै दाइ गाह्रो भयो बिसौँ गर्दै भन्दै जान्थेँ। कति ठाउँमा एकदम रिस्क पनि रहेछ त्यहाँनिर चाहिँ। अब यहाँबाट चाहिँ यस्तो हुन्छ, यहाँबाट एम्बुलेन्स आयो भने उताबाट पड्क्यो भने हामी तल खस्छौँ, यहाँ बस्नु हुँदैन भन्दै दाइले लानुभयो। जब समिटमा टेक्यौँ त्यति बेला त मन यति प्रफुल्लित हुँदो रहेछ कि त्यहाँ पुगिसकेपछि सायद यो दृश्यलाई चाहिँ मैले मेरो घर परिवारलाई देखाउन पाएको भएदेखि कस्तो हुन्थ्यो होला जस्तो महसुस भयो। एकछिन चाहिँ आफूलाई चाहिँ त्यो माइन्ड चाहिँ एकदम खुल्ला बनाएर सोचेँ। अनि सबैभन्दा धेरै खुसी त अब एभरेस्ट विश्वको सर्वोच्च शिखर सगरमाथामा टेक्दा सबैभन्दा अग्लो ठाउँमा पुग्दाखेरि होइन, त्यो पनि सशस्त्र प्रहरीको वर्दीसहित पुग्दाखेरि एकदमै धेरै खुसी लागेको थियो। लगभग त्यहाँनिर 20 मिनट जति मात्रै बस्यौँ, किनभने तलबाट हामीलाई रेडियो गरिसक्नु भएको थियो, हावा एकदमै हावाको वेग बढी छ, त्यहाँबाट चाँडोभन्दा चाँडो विथड्र भइहाल्नु। जान चाहिँ अब त्यो एक्साइटमेन्टले गरेर कहिले पुगौँ भइसक्यो। त्यहाँदेखि तल झर्ने बेला चाहिँ फेरि ओहो कहिले पुग्ने तल हुने। अनि कुनै कुनै ठाउँमा त त्यो स्टिल ओह्रालो भएको भएर त्यो हिँडेर झर्नुभन्दा नि म त त्यो बच्चा बेलामा हामी त्यो सुलुलुलु बगेर झर्थ्यौँ कुनै कुनै ठाउँमा, म त्यसरी नै झरेँ। एडभेन्चर कस्तो रमाइलो भइरहेको थियो। तल झरेर क्याम्प फोरमा आइपुगे पश्चात फेरि त्यहाँ हामी क्याम्प फोरमा साँझ पख आइपुगेर रेस्ट गऱ्यौँ। त्यस पश्चात यस्तो धेरै हावा आएको थियो, उडाउला जस्तो हावा। अनि त्यसपछि त्यो अक्सिजन बिना सुत्नै नसक्ने, खाँदाखेरि पनि अक्सिजन खोल्दै खाँदै फेरि अक्सिजन लाउँदै खाँदै गर्नु परेको कन्डिसन थियो। मे 18मा लोत्सेको लागि निस्किसकेपछि लोत्से पनि हेर्नलाई नजिक देखिने, तर एकदमै त्यो कहिले नपुगिने ठाउँ जस्तो महसुस भयो मलाई होइन। ठ्याक्कै नै मान्छे सुतेको जस्तो नै देखिने रहेछ लोत्से हिमाल चाहिँ। अनि लोत्से पनि सफल आरोहण भइसकेपछि हामी रिटर्न ब्याक लोत्सेको क्याम्प फोरमा आयौँ। भोलिपल्ट हामी क्याम्प 2 आयौँ। क्याम्प 2मा चाहिँ एकदम तातो तातो खानेकुराहरू पायौँ। त्यसपछि पुरै नुन पानीहरूले खुट्टा सेक्यौँ, त्यो गऱ्यौँ। त्यस पश्चात हामी क्याम्प 2मा आएपछि क्याम्प 2मा नबसिकन रातारात नै हामी बेस क्याम्पको लागि झऱ्यौँ। मैले दुईवटा हिमाल 8500 प्लसको दुईवटा हिमाल आरोहण गरेँ। यो खुसी कतिखेर सुनाउँ कतिखेर देखाउँ भइसकेको थियो, मलाई एकदम आतुर थियो, एकदम खुसी लाग्यो। त्यसपछि त मलाई त्यो एभरेस्ट बेस क्याम्प 1मा आइपुगेपछि मैले मासतिर फर्केर सगरमाथा र लोत्सेलाई ढोगेँ। काठमाडौँ आइपुग्दाखेरि मेरो घर परिवार अनि सङ्गठनका सम्पूर्ण सरहरू पुरै स्वागत गर्नका लागि सबैजना आउनुभएको थियो। यो देख्दा त यति धेरै त्यो खुसी लाग्ने कि यति धेरै खुसी लाग्ने, आफू त्यो आवाज अलिकति अक्सिजनको त्यो प्रयोगले होला सायद आवाज अहिलेसम्म पनि त्यति राम्रो खुल्याएको छैन, आवाज बसिरहेको, बोल्न नसक्ने। अनि सरहरू सबैजनालाई देख्दा त सायद त्यो घर परिवार देख्दा त अँगालेर रुन मन लाग्दो रहेछ। एकदमै एकदम धेरै नै म एकदम कस्तो भन्नु अब इमोसनल्ली एकदमै जे होस् म बाँचेर आएँ नि, मैले यति गरेर आएँ नि भन्ने महसुस हुँदो रहेछ त्यो बेलामा घर परिवार देखेपछि। अनि सङ्गठनले एकदमै राम्रोसँग स्वागत गर्नुभयो, यसमा चाहिँ विशेष धन्यवाद।
कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी संस्करणसम्मको लागि बिदा चाहन्छौँ। जय नेपाल।
सशस्त्र प्रहरी हामी छाती।